स्वागत छ दाइ यहाँलाई।
Thank you so much.
सन्चै हुनुहुन्छ?
एकदम।
गरुड पुराण आउँदैछ माघ 4 गतेदेखि है, नजिकै छ, कस्तो लागिरहेछ?
माघ 4 गते। एक्साइटेड।
एक्साइटेड, एउटा वर्डमा भन्दाखेरि एक्साइटेड।
एक्साइटेड।
त्यस सँगसँगै फिलिङ त धेरै होला नि, अलिअलि डर पनि लागिरहेको होला होइन? दर्शकहरू कस्तो मान्नुहुन्छ जस्तो लागिरहेछ?
त्यो त छँदैछ,
कस्तो लाग्छ होला दर्शकलाई?
भरपुर कोसिस गरिएछ राम्रो लागोस् भन्ने आफ्नो प्रयास चाहिँ छ, बाँकी त उहाँहरूको हातमा छ। अब
के फरक छ अघिल्लो फिल्मभन्दा तपाईँको यसमा?
त्योभन्दा फरक अभियसली फरक नै छ, स्टोरी नै फरक छ, विषय नै फरक छ, पात्रै फरक छ।
पात्र नै फरक छ। कस्तो पात्रमा तपाईँ देखिँदै हुनुहुन्छ यसमा?
यसमा म नेगेटिभ क्यारेक्टरमा छु, तर नेगेटिभमा पनि कमेडी पात्रमा
प्रायः तपाईँलाई कमेडीमा नै दर्शक रुचाएको जस्तो लाग्छ तपाईँलाई? मलाई चाहिँ त्यस्तै लाग्छ।
रुचाउनु भएको छ, किनभने अर्को पार्ट मेरो हेर्नु भएको छैन अरू अरू पनि होइन।
के लाग्छ तपाईँलाई यो इमोसनल सिनहरू होइन, त्योहरू चाहिँ तपाईँलाई डिरेक्टरले नै अफर गर्नुहुन्न कि तपाईँलाई अलिकति मन त हुन्छ होला, एक्टर भइसकेपछि म यो पनि गर्न पाएँ भन्ने त हुन्छ नै होइन, किन मिलिरहेको छैन?
अब यो मेरो बसमा छैन यसको जवाब होइन, किन अब त्यो मिलाउने मेरो काम चाहिँ होइन, मैले गर्ने हो होइन। अब मिल्यो भने त्यो पनि हुन्छ, मिल्छ पनि बिस्तारै। अब
गरुड पुराणमा कसरी मिल्यो, कसरी जुर्यो होइन, कसरी तपाईँ यसको पार्ट बन्नुभयो त्यसबारे?
गरुड पुराणमा डिरेक्टर साहब पहिलादेखि नै चिनाजानी पनि थियो, अनि प्लस उहाँहरूले यस्तो यस्तो एउटा क्यारेक्टर छ, स्क्रिप्ट मलाई पठाउनु भयो, म स्क्रिप्ट पढेँ, अनि के छ विचार भन्ने कुरो पनि आयो। ठिक छ ट्राई गरौँला भन्ने टाइपको कुरा आउनु आयो। न त्यसो भए एउटा स्क्रिन टेस्ट लिनु पऱ्यो भन्ने टाइपको कुरा पनि आयो। स्क्रिन टेस्ट भयो, अनि त्यसपछि फाइनली ल ओके गरौँ भन्ने कुरा पनि आयो।
ओके, फिल्मको वर्कसपदेखि सुटिङदेखि आजसम्म आइपुग्दा धेरै भयो, धेरै गयो दिनहरू होइन, कस्तो रह्यो समय यो आज सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
यो निकै व्यस्ततामा बित्यो यो चाहिँ।
अब व्यस्त हुने दिन आउँदैछ, प्रमोसनमा हुनुहुन्छ, रिलिज डेट आइसक्यो माघ 4 गतेदेखि होइन। तपाईँको यो फिल्ममा के नयाँ कुरा चाहिँ दर्शकले यो चाहिँ यसको लागि चाहिँ म अलिकति एक्साइटेड छु, मेरो यो कुरा चाहिँ दर्शकले यो फिल्ममा मन पराउँछन् जस्तो लागिरहेको छ भन्ने चाहिँ के छ?
यो अहिले खुलाउन मिल्दैन होइन, म अहिले खुलाउँदैन पनि, किनभने म खुलाइदिएँ भने फेरि हेर्न मजा अर्कै आउँछ होइन। जुन मजा हामीले सोचिरहेछौँ, जुन टेस्ट तपाईँलाई दिन खोजिरहेछौँ त्यो पहिल्यै होइन, जस्तै खाना पकाइरहेछ तपाईँ किचनमा पहिले त्यो बास्ना सुँघेरै खाना यो पाक्दैछ भन्ने कुरो र तपाईँलाई एकैचोटि पस्केर दिँदाखेरिको कुरोमा धेरै फरक पर्छ।
त्यसैले एकपल्ट अब ट्रेलरमा जति हेर्नुभयो हेर्नुभयो होइन, बाँकी चाहिँ अब फिल्ममै हेरौँ। अनि फिल्मका कलाकारहरूसँगको सहकार्य चाहिँ कस्तो रह्यो?
धेरै रमाइलो, धेरै कोअपरेटिभ, एकदम सब चिने जानेको साथीभाइ हुनुहुन्छ उहाँहरू, धेरै सुरुदेखि पहिलादेखि नै काम भइरहेको, सबजना एकअर्कालाई देखेर एक्साइटेड, ए त पनि छेस्, म पनि छु ल भन्ने टाइपको भयो।
त्यस्तो कुनै रमाइलो क्षण तपाईँ सुटिङ टाइममा बिताउनु भयो कलाकारहरूसँग, आर्टिस्टहरूसँग, जुन तपाईँ पछि पनि सम्झिरहनु हुनेछ यो फिल्मको सेटबाट चाहिँ के छ त्यस्तो?
योमा ख्यालटाटा बढी भयो यसमा होइन, यो फिल्ममा, किनभने कमेडी थियो, सब कमेडी नै भइरहेको थियो सबसँग होइन, जो हेर्दा नै हाँसो उठ्ने टाइपमा थियो, त्यो चाहिँ अब अविस्मरणीय रह्यो त्यहाँ चाहिँ।
यही फिल्मबाट चाहिँ एउटा नयाँ हिरोइन पनि आउँदै हुनुहुन्छ प्रियङ्काजी होइन, उहाँको काम कस्तो लाग्यो तपाईँलाई यसरी हेर्दाखेरि चाहिँ?
उहाँ चाहिँ मलाई जेन्टल लाग्नुभयो उहाँ होइन, कामलाई काम जस्तो गर्नुभयो
मन पऱ्यो उहाँको काम।
उहाँको काम। जस
अनि नाजिरसँग काम गर्दा कस्तो अनुभव रह्यो, उसलाई कस्तो पाउनुभयो?
नाजिरसँग मैले दुईवटा काम गरिसकेँ, राजा रानीमा पनि गरेँ, यसमा पनि गरेँ। र नाजिरसँग मेरो जहिले पनि केमिस्ट्री नाजिरसँग खुब मिलेको छ मेरो,
ओके, त्यो फिल्म पनि रुचाइएको थियो नाजिरको तपाईँको जुन साथीको रोल थियो होइन, त्यसलाई यसमा पनि त्यो भाव अलिकति देखिन्छ, झल्किन्छ।
त्यो देखिँदैन, त्यो त्यस्तो छैन यसमा।
अनि यस्तै गरी कर्माजीसँग कस्तो रह्यो, अनि हाम्रो लुनिवादीसँग कस्तो रह्यो?
कर्माजीसँग म रेशम फिल्ममा थिएँ होइन, त्यहाँ पनि राम्रो रह्यो, धेरै सन्तोषजनक रह्यो, मजा आयो होइन। यसमा पनि झन् त्यही टाइपकै मजा आयो, पहिलाभन्दा धेरै अझ खुलियो होइन, लामो समय भयो सङ्गत भएको। लुनिमा दिदीसँग मेरो फर्स्ट प्रोजेक्ट हो यो, स्क्रिन सेयर गरेको। लुनिमा दिदी आफैमा एकदम धेरै खारिएको कलाकार हुनुहुन्छ उहाँ, उहाँसँग काम गर्न पाइयो, खुसी लाग्यो मलाई।
अनि यो ट्रेलरबाट होइन तपाईँले कस्तो रेस्पोन्स चाहिँ पर्सनल्ली पाइरहनु भएको छ? युट्युबमा त दर्शकले कमेन्ट गर्नुभएको छ, हामीले पनि हेरेका छौँ होइन, पोजिटिभ कमेन्ट्सहरू आइरहेको छ। तपाईँले व्यक्तिगत रूपमा तपाईँको कामलाई लिएर पाएको त्यस्तो कमेन्ट्स केही छ ट्रेलर रिलिज भइसकेपछि?
छ, आइरहेछ।
बेस्ट अफ लक धेरै जस्तो।
बेस्ट अफ लक नै आइरहेछ, त्यो लक कतिको लाग्ला जस्तो लागिरहेछ?
अब त्यत्रो लकको अब गरिएको छ होइन, आशीर्वाद आएको छ लाग्छ नि।
अघि अनि तपाईँलाई अलिकति एउटा क्वेसन चाहिँ गर्नु के मन लाग्यो भने तपाईँको त्यो टोनलाई लिएर चाहिँ कमेन्ट अलिकति आउँछ होइन, सेम भएको हो कि भनेर, त्यसमा यसमा चाहिँ के फरक पनि छ कि अथवा
हेर्नु, म मान्छे त्यही हो, आवाज त्यही छ मेरो होइन। र अर्को जुन एक्सेन्टको जुन कुरा छ होइन, त्यो एक्सेन्टको कुरालाई बढी रुचाइएको हुनाले सबजनाको डिमान्डमा त्यही पर्छ होइन। जुन कतिपय कुराहरू जसरी प्रश्न आयो यो कुरालाई लिएर, त यो कुरो चाहिँ हुनु हुँदैन होइन। एज अ कलाकारको मेरो पनि चाहना हो, म फरक शैलीमा आउने टाइपको कुराहरू पनि मनमा रहिरहन्छ, तर प्राय बन्ने नै त्यस्तो हो भनेपछि अब त्यसमा अलिकति फेरबदल गरेर हल्का फुल्का उतार चढाव गरेर अनि ब्यालेन्स गर्न कोसिस गरिएको छ यसमा।
यहाँको कामलाई जसरी पहिला दर्शकले रुचाउनु भएको थियो यसबाट पनि रुचाउनु हुनेछ, यहाँलाई शुभकामना छ।
धन्यवाद।
र एउटा तपाईँ चाहिँ यो मिडियाकर्मी, मिडियासँग अलिकति बढी खुल्नुहुन्न होइन, सटिक एन्सर मात्र दिनुहुन्छ, कुनै पनि कुरा डिटेल्समा तपाईँले भन्नुहुन्न होइन, ठ्याक्कै जस्तो क्वेसन गयो त्यस्तै एन्सर आयो, अलिकति नखुल्ने हो।
यसलाई यसरी त भन्न मिल्दैन होइन, जो क्वेसन छ त्यही एन्सर त अब हुनै पर्यो नि होइन। तपाईँको अब
अरू पनि मैले सुनिरहेको थिएँ कमेन्टहरू त्यसै, अरूबाट पनि यस्तै अलिअलि प्रतिक्रिया सुनिरहेको थिएँ क्या मैले।
होइन, अब प्रश्न अब एक्जाममा जुन प्रश्न छ त्यसैको त एन्सर दिनु, तर धेरै अब एन्सर दिएर होइन त्यो मार्क्स बढी हुने पनि होइन जस्तो पनि लाग्छ नि त। एक्जामको कुराहरू गर्दा म एक्जाम्पल एउटा होइन, अब तपाईँको एउटा सतही क्वेसन छ, त्यो सतही एन्सर छ, त्योभन्दा बढी अब केही छँदै छैन जस्तो लाग्छ मलाई।
तर कहिलेकाहीँ विद्यार्थीहरूले चाहिँ धेरै देखेर पनि नम्बर पाइन्छ कि भनेर धेरै पान्ना पनि भरेको देखिन्छ होइन।
त्यो त अब मेहनत हो, अब त्यसको पनि मूल्याङ्कन पनि हुन्छ नि त।
तपाईँले चाहिँ कति गर्नुहुन्थ्यो स्कुलमा हुँदाखेरि चाहिँ यो इक्जाम्समा होइन, कुनै पनि टपिक आएन भने चाहिँ जति आउँछ त्यसलाई बढाइ चढाइ गरेर पेपर चाहिँ भर्छु भन्ने चाहिँ हुन्थ्यो कि हुन्थेन स्कुल?
होइन, मेरो लगभग सुरुदेखि नै त्यस्तै थियो। म त्यो बढाइ चढाइ भन्दा पनि जति थाहा छ त्यति लेख्ने होइन, जति थाहा छ त्यति, त्योभन्दा बढी त अब बढाइ चढाइ गरे हो कि गरे होइन त्यो त मलाई पनि थाहा छैन, त्यो त पेपर चेक गर्नेलाई थाहा होला।
यो कुराहरूले कतिको असर गर्दो रहेछ जस्तो होइन, तपाईँले अब जति चाहिन्छ त्यति प्रेजेन्ट गर्नुहुन्छ तर राम्रो कुरा हो नि त त्यो, यो कुराहरूले कहिले काहीँ समस्या निम्ताउँदो रहेछ।
दुईवटा पाटो त अभियसली हुन्छ होइन। अब समस्या अब कहीँ भइदिएला, तर आफ्नो तर्फबाट समस्या उत्पन्न हुने गरी नै त्यस्तो प्रयास भएको छैन।
ओके, अब चाहिँ म केही फरक कुरा गर्न चाहन्छु। अन्त्यमा दर्शकलाई यो फिल्मलाई लिएर के भन्न चाहनुहुन्छ? फिल्म किन हेर्नुपर्छ गरुड पुराण चाहिँ होइन, यसकारण तपाईँ हेर्नुहोस् होइन, यो छ यसमा भनेर दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हेर्नु, फिल्म भनेको कम्प्लिटली मनोरञ्जनको साधन हो होइन, त्यो बेसिक निड चाहिँ होइन है। किन हेर्नुपर्छ भन्दाखेरि म यो कारणले हेर्नुपर्छ भनेर मान्छे आफ्नो बेसिक निड छोडेर हेर्न जान्दैनन्। यो कुनै मलाई लाग्छ कि यो किन हेर्नुपर्छ भन्ने प्रश्नै मलाई अलिकति समझमा आएन होइन। त्यो किन हेर्नुपर्छ भनेदेखि अब फिल्म जस मनोरञ्जनको लागि हेरिन्छ, मनोरञ्जनको लागि बनाइएको छ, त्यसैको लागि हेर्नुपर्छ।
मनोरञ्जन लिनु छ यदि भने चाहिँ माघ 4 गते हलमा गएर गरुड पुराण हेर्नु,
त्यो गरुड पुराण होइन,
त्यसमा कहीँ हामी चुकेका छौँ जस्तो लाग्दैन, तपाईँ भरपुर मनोरञ्जन पाउनुहुनेछ भनेर एउटा विश्वास त दिलाउनु पऱ्यो नि त।
यो विश्वास त दिलाउन चाहन्छु।